साथीहरू, यहाँहरूलाई मेरो अनलाइन च्यानलमा स्वागत छ। मेरो अनलाइन च्यानलमा विभिन्न खालका इन्फर्मेसनहरू, टेक्निकल सोलुसनहरू र टेक्निकल नलेजहरू र अनलाइन जबहरूको बारेमा मैले यहाँहरूलाई बेला बेलामा जानकारी दिने गर्दछु र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। म आज तपाईहरूलाई अनलाइन जबको बारेमा केही जानकारी दिन गइरहेको छु। अनलाइन जब घर या अफिस या आफ्नो कार्यस्थलमा फुर्सदको समयमा बसेर गरिने काम हो र यो विभिन्न खालको हुन्छ र आफ्नो स्किल अनुसार डाटा एन्ट्री लगायत ग्राफिक डिजाइन अनि भर्चुअल असिस्टेन्ट लगायत त्यस्ता विभिन्न खालका कामहरू तपाईहरूले चाहिँ आफ्नो स्किल अनुसार खोज्न सक्नुहुन्छ। र त्यस्ता साइटहरूमा सबैभन्दा पहिले आफूले मेम्बर बन्नुपर्ने हुन्छ र ती मेम्बर बन्दा अतिरिक्त शुल्क लाग्दैन। त्यसैले गर्दा तपाईहरूले चाहिँ यसबाट फुर्सदको समयलाई सदुपयोग गरेर आफ्नो अतिरिक्त आम्दानी गर्न सक्नुहुन्छ। र नेपालमा पनि आजभोलि विभिन्न खालका यस्ता संस्थाहरूले अनलाइन जब दिन्छौँ र घरमा बसी बसी काम गर्नु भनेर विज्ञापन दिने गरेको पाइन्छ र त्यस्ता संस्थाहरूले विज्ञापन गरेका आधारमा विभिन्न अनलाइन जब सिकरहरू त्यस्ता संस्थाहरूमा पुग्छन् र त्यहाँ पुगिसकेपछि उनीहरूलाई विभिन्न तालिमको नाममा शुल्क लिने गरिन्छ र जसबाट तालिम पश्चात कतिपयले त रोजगारी दिन्छन् तर धेरैजसोले चाहिँ रोजगारी दिँदैनन् र तपाईलाई तालिमको लागि भनेर उनीहरूले शुल्क लिने गर्छन्, जसबाट हाम्रो अनावश्यक पैसा खर्च भइरहेको हुन्छ तर तपाईहरूले त्यसबाट आम्दानी गर्न सकिरहनु भएको हुँदैन। त्यसैले म तपाईहरूलाई आज घरमा बसेर, अफिसमा बसेर विद्यार्थीले, जब होल्डरले अथवा कुनै पनि बिजनेस गरेर बसेका मान्छेहरूले आफ्नो टेक्निकल नलेजको आधारमा त्यस्ता साइटहरूबाट काम गरेर, साइटहरूमा बसेर काम गरेर तपाईँले चाहिँ अतिरिक्त आम्दानी गर्न सक्नुहुन्छ, जुन साइटहरू विभिन्न खालका हुन्छन्, जसमध्ये म आज तपाईहरूलाई सबैभन्दा भरपर्दो र पुरानो साइट freelancer.com का बारेमा जानकारी दिनेछु र मेरो यो भिडियो ट्युटर हेर्दै गर्नुहोला र स्टेप बाई स्टेप यसमा मैले तपाईहरूलाई कसरी मेम्बर बन्ने र कसरी काम खोज्ने र कसरी आफूले गरिसकेको कामबाट गरेको आम्दानीलाई विथड्र गर्ने बारेमा जानकारी दिनेछु। मेरो भिडियोलाई हेर्दै जानुहोला।
साथीहरू, अब म तपाईहरूलाई फ्रिल्यान्सर साइटमा कसरी फ्रीमा मेम्बर बन्ने र त्यसबाट कसरी काम खोज्ने र कस्ता कस्ता किसिमका कामहरू खोज्दा आफूले गर्न सकिन्छ भन्ने कुराको बारेमा स्टेप बाई स्टेप जानकारी दिन गइरहेको छु। कृपया मेरो भिडियोलाई फलो गर्दै जानुहोला। सबैभन्दा पहिले मैले यो मेरो ल्यापटपमा रहेको इन्टरनेट ब्राउजर खोल्नुहोस्। यो freelancer.com खोलिसकेपछि यस्तो स्क्रिन देख्न सक्नुहुन्छ, डेस्कटप देख्न सक्नुहुन्छ। अनि यसमा तपाईहरू चाहिँ काम गर्ने भएको हुनाले तपाईहरूले I want to work भन्नेमा क्लिक गर्नु पर्यो। अनि त्यसपछि यस्तो देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईहरूले आफ्नो इमेल राख्नुहोस्, जस्तो मैले मेरो आफ्नो राख्छु। त्यसपछि पासवर्ड राख्नुहोस्। पासवर्ड इमेलको पासवर्ड होइन कि तपाईले चाहेको यसको युजरको लागि हान्नको लागि पासवर्ड चाहिँ राख्नुहोस्। त्यसपछि यसको जुन युजर एग्रिमेन्ट हुन्छ यसमा चाहिँ क्लिक गर्नुहोस् अनि जोइन फ्रिल्यान्सरमा क्लिक गर्नुहोस्। अब मेरो यो पहिल्यै भइसकेको छ इमेल आइडी, त्यो भएर यसले चाहिँ यस्तो भन्यो। त्यसैले मैले अब यहाँ गएर लगइनमा क्लिक गर्छु। तपाईहरुले चाहिँ खोल्दा त्यसरी खोल्नुहोला।
लगइनमा क्लिक गर्छु अनि लगइनबाट पनि यसरी लगइन भयो, यसो खुल्छ। अब यो लगइन गरिसकेपछि तपाईहरुको यस्तो अब welcome to freelancer.com, world largest online platform for finding jobs भनेर आउँछ। यसमा तपाईहरुले आफ्नो स्किल अनुसारको कामहरू खोज्न सक्नुहुन्छ। खास गरी सबैले गर्न सक्ने र अब कम स्किलले पनि गर्न सक्ने, पढेकोले पनि गर्न सक्ने, नपढेकोले पनि एजुकेसन ब्याकग्राउन्ड जस कम्प्युटर लिटरेट भएको मान्छेले गर्न सक्ने चाहिँ डाटा एन्ट्री एन्ड एडमिन हुन्छ। त्यही भएर तपाईँले यसलाई डाटा एन्ट्री एन्ड एडमिनमा क्लिक गर्नुहोस् अनि यस्तो आउँछ। यो खोलिसकेपछि तपाईँले यसमा सिलेक्ट गर्नुहोस्। अब के के डाटा एन्ट्री गर्छ, जस्तो डाटा एन्ट्री भयो, डाटा जब प्रोसेसर भयो, अनि भर्चुअल असिस्टेन्ट जब भयो, अनि माइक्रोसफ्ट अफिस जब भयो। यसमा चाहिँ अब टाइपिङ साइपिङ यस्तो कामहरू हुन्छ हैन। अब यहाँ हेरेर तपाईहरुले गर्न सक्ने कामलाई टिक लगाउनुहोस्। जस्तो डाटा डेस्कटप सपोर्ट भयो, अब आफूले गर्न सक्ने हेरेर तपाईहरुले चाहिँ यसमा टिक लगाउन सक्नुहुन्छ। अब इन्फोग्राफिक्स हैन, पावर पोइन्ट स्लाइड बनाउने यस्तो कामहरू पनि हुन्छ। यति भए पुग्छ। अनि तपाईहरुले नेक्स्ट स्टेप भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फुल नेम भन्ने आउँछ, यसमा चाहिँ आफ्नो फुल नेम लेख्नुहोस्। ल्याङ्ग्वेज कुन कुन ल्याङ्ग्वेज आउँछ त्यो फिल गर्नुहोस्। अङ्ग्रेजी चाहिँ चुज गर्नु पर्यो। त्यसपछि तपाईँले आफ्नो नेटिभ ल्याङ्ग्वेज यहाँ लिस्टमा छ भने त्यो पनि राख्न सक्नुहुन्छ। नेपाली भन्दा हाम्रो छैन, नेटिभ ल्याङ्ग्वेज लिस्टमा छैन, त्यही भएर अङ्ग्रेजी मात्रै राख्नुभयो हुन्छ। त्यसपछि तपाईँको एक्सपिरियन्सको कुरा आउँछ यहाँ है। अब यसमा बिगिनर राख्दा पनि हुन्छ, तर बिगिनर राख्दाखेरि अब इम्प्लोयरहरूले नपत्याउने खालको हुनसक्छ कि पताउँदैनन्, त्यही भएर एडभान्सै राख्दा हुन्छ, त्यसमा केही फरक पर्दैन। एडभान्स चुज गर्नुहोस्। बिगिनर राख्दा पनि हुन्छ, तर अलि चाहिँ काम पाउने सम्भावना कम हुन्छ बिगिनरमा, त्यही भएर मैले यहाँ एडभान्स राखेँ। त्यसपछि नेक्स्ट स्टेपमा जानुहोस् अनि do you want turn on cookies, no, next. अनि यस्तो आयो, select payment method to verify भन्छ। अब यो चाहिँ तपाईँको अब पछि हामीले काम गरिसकेपछि अब हाम्रो ब्यालेन्स जम्मा भयो भने काम गरेकोबाट त्यसपछि तपाईँहरूले यो चाहिँ भेरिफाई पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तो अब यसमा पेपलबाट आउँछ पैसा, तर ब्याङ्कबाट पनि रिक्वेस्ट गरेपछि ब्याङ्कबाट पनि छुट्टै हामीले चाहिँ रिक्वेस्ट लेटर लेखेर यसरी यसरी मेरो चाहिँ यहाँ छैन, यस्तो ब्याङ्कबाट पठाइदिए भनेपछि उनीहरूले आफ्नो काम गरेको पठाइदिन्छ। यसमा कुनै डाउट छैन। र तपाईँहरूले अहिले चाहिँ यो फिल नगरे पनि हुन्छ। जब आफूले काम गरिन्छ र त्यो आफ्नो खातामा केही पैसा जम्मा हुन्छ अनि त्यसपछि तपाईँले रिक्वेस्ट गर्नुभयो भने यो चाहिँ पैसा पाउन सकिन्छ। र यदि त्यसरी भएन भने पेपलबाट कोही आफन्तहरू जस्तो नेपालमा चाहिँ त्यो इजी तरिकाले हुँदैन, इन्डियामा चाहिँ इजी तरिकाले हुन्छ। र कुनै आफन्तीहरू इन्डियामा छ भने उनीहरूसँग कन्ट्याक्ट गरेर उनीहरूको डिटेल हालेर पेपल बनाएर त्यसरी पनि तपाईँहरूले पैसा निकाल्न सक्नुहुन्छ। अहिले हामीले यसलाई चाहिँ स्किप गर्न सक्छौँ, जस्तो स्किप फर now. अब यस्तो छ, 1 मन्थ फ्री ट्रायल भन्छ। अब यो चाहिँ यिनीहरूले चाहिँ जस्तो अब कुनै पनि कम्पनीहरूले अब साइटहरू त्यत्तिकै चलाएका हुँदैनन्, उनीहरूले पनि अब कसैले पैसा तिरेर आफ्नो बुस्ट गर्न खोज्छ। बिड भनेको एप्लाई गर्ने हो, अब त्यो जबको लागि एप्लाई गर्ने हो क्या। जस्तो त्यो गर्दाखेरि जस्तो पैसा तिर्यो भने अब धेरै बिड गर्न पाइन्छ, पैसा तिरेन भने चाहिँ थोरै बिड गर्न पाइन्छ। त्यो थोरै बिडबाट पनि हामीले आफूले आफ्नो स्किल अनुसार काम चुज गर्न सक्यो भने काम मिल्छ र त्यसबाट आम्दानी गर्न सकिन्छ। र तपाईँहरूले यदि यस्तै फ्री मेम्बरसिपबाटै धेरै गर्न चाहनुहुन्छ भने फरक फरक नाम र फरक फरक इमेलबाट एकैजनाले दुई तिनवटा आइडी बनाएर त्यसबाट चाहिँ जस्तो कुनै बेलामा कुन आइडी प्रयोग गर्ने, एउटा बिड सिद्धिएपछि एउटामा सिद्धिएको बिड सिद्धियो भने अर्कोबाट फेरि बिड गर्न मिल्छ। त्यो भएर त्यसरी पनि काम गर्न सकिन्छ। भन्नुहोस्, हामीले किन पैसा तिर्ने होइन, पैसा नतिरेर फ्रीमा गर्ने हो। त्यो भएर हामीले चाहिँ यसलाई चाहिँ अहिले स्किप गरिदिनुहोस्। र पछि आफूले यसबाट मलाई आम्दानी गरेपछि पैसा भयो भने यसरी यो यसको जुन हुन्छ यिनीहरूको प्याकेज हुन्छ, यो मेम्बरसिपको प्याकेज हुन्छ, यो लियो भने यसले चाहिँ अलि धेरै बिड गर्न दिन्छ, त्यसको लागि हो। त्यही भएर यसलाई चाहिँ ओके नगर्नु होला, फेरि ओके गऱ्यो भने हाम्रो प्रक्रिया अगाडि बढ्दैन। ल हेर्नुहोस्, यति गरिसकेपछि हाम्रो प्रोफाइल तयार भयो र यसबाट अब यसमा जबहरूको बारेमा अपडेट भइरहन्छ र त्यो अपडेट अनुसार तपाईँले आफूले गर्न सक्ने काम, कुन काम आफूले गर्दा सकिन्छ र त्यसलाई सक्सेस गराउन सकिन्छ भन्ने चाहिँ अनुसार चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। र जसमा डाटा एन्ट्री काम चाहिँ सबैभन्दा सहज जस्तो लाग्छ मलाई, र तपाईँहरूले पनि त्यहीबाट सुरु गर्नुहोला र त्योबाट राम्रो काम गरेपछि अरू अरू कामहरू सिकेर आफ्नो स्किल बढाएर तपाईँहरूले यसमा चाहिँ विभिन्न खालका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र हामीले जब एप्लाई गरिसकेपछि अनि उनीहरूले हाम्रो बिड हेर्छ र बिड हेरेर उनीहरूलाई कुन चाहिँ बिड दिँदा उपयुक्त हुन्छ, कुन चाहिँ अलि सस्तो पर्छ, भरपर्दो हुन्छ, त्यो हेरेर तपाईँहरूलाई चाहिँ इमेलको मार्फत अथवा यसको म्यासेजमा आएर उनीहरूले कन्ट्याक्ट गर्छ र हामीले चाहिँ उनीहरूले दिएको काम हामीले गरेर उनीहरूलाई पठाउन सकिन्छ। मेल टु मेल काम हुन्छ यसमा। जस्तो अब यो प्रोफाइल भयो र यसमा मैले फोटोहरू आफ्नो प्रोफाइल राखेको छैन र यो प्रोफाइलमा फोटोहरू राख्यो, सबै डिटेलहरू राख्यो भने अझ उनीहरूले चाहिँ विश्वास गर्छ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ काम दिने सम्भावना बढी हुन्छ। त्यही भएर म यो मेरो प्रोफाइल उसमा आइकनमा क्लिक गर्छु अनि त्यसपछि यहाँ तपाईँको यसरी आयो, अब भ्यू my profile हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी आउँछ। अब अहिले यहाँ फोटोहरू अपलोड गरेको छैन, यसरी हेर्नुहोस् यहाँ अब यसरी आफ्नो आयो, अहिले बनाएको कहाँबाट कहाँको एड्रेस हो त्यो भयो। अब तपाईँले यहाँ सबै फोन नम्बर सबै राख्नुपर्ने हुन्छ। अनि add a profile portfolio item भन्छ, यसमा गएर तपाईँले कुनै डाटा एन्ट्री गरेको त्यस्तो इमेजहरू गुगलबाट सर्च गरेर यसमा राख्नुभयो भने अझ राम्रो हुन्छ। जस्तो अब मैले यहाँ तपाईँहरूलाई देखाउनु एडिट प्रोफाइलमा क्लिक गर्नुहोस्। एडिट प्रोफाइलमा क्लिक गरेर इन्टर your profile summary भन्छ र इन्टर your profile समरीमा के लेख्नुहोस् भन्दा यसमा अब इन्टर your professional headline भन्छ होइन। यो हेडलाइनमा चाहिँ तपाईँले अब तपाईँ के हो भनेपछि डाटा एन्ट्री गर्ने हो भनेपछि प्रोफेसनल यसलाई हटाउनुहोस्।
अनि अब यसमा आफूले चाहिँ अब जुन डाटा एन्ट्री गरिन्छ, डाटा एन्ट्री गर्ने भएको हुनाले डाटा एन्ट्री अपरेटर अथवा अब तपाईँले ग्राफिक डिजाइन काम गर्ने भने ग्राफिक डिजाइनर त्यस्तो राख्न सक्नुहुन्छ। जस्तो अब हामीले डाटा एन्ट्री नै गर्ने कामको लागि स्पेसल भएको हुनाले यसलाई चाहिँ डाटा एन्ट्री एक्सपर्ट भनेर पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो सबैले मिलाएर छुट्टा छुट्टै लेख्नु होला र एकै किसिमको नलेख्नु होला। एकै किसिमको भयो भने उनीहरूले चाहिँ यो एउटै मान्छेले फरक फरक गरेको हो कि भन्ने चाहिँ शङ्का गर्छ। त्यो भएर जस्तो मैले अब यहाँ लेखेँ, अब data entry expert भनेर लेखेँ हैन। अनि त्यसपछि यो डाटा एन्ट्री एक्सपर्ट भयो। यसरी हेर्नुहोस्, यसरी आइहाल्छ। यसरी कामहरू छ नि, यसरी अपडेट भइरहन्छ। हेर्नुहोस्, यो कामहरू हो। अब यहाँ आएको अपडेटहरूमा तपाईँले कुन काम गर्न सक्नुहुन्छ त्यही काम क्लिक गरेर गर्नुपर्ने हुन्छ। पहिला प्रोफाइल कम्प्लिट गरौँ। Data entry expert and graphic designer. त्यो भयो। त्यसपछि तपाईहरुले त्यो भयो हैन। अनि यता प्रोफाइल समरी छ नि, यसमा पनि केही दिन सक्नुहुन्छ कि। जस्तो अब त्यही अनुसार माथि जबले प्रोफेसनल त्यो तपाईको आइडेन्टिफिकेसन दिनुभयो, त्यसपछि अनि प्रोफाइल तल प्रोफाइल डिटेल्समा चाहिँ तपाईले अब यही सम्बन्ध दिनुहोला। जस्तो अब यहाँ भन्यो नि tell us a bit about yourself, तपाईले आफ्नो बारेमा भन्नुहोस् कि। जस्तो I am लेख्नु होला। जस्तो एउटै वर्डको पनि अरू सिनोनिम वर्डहरू हुन्छ र सिनोनिम वर्डहरू युज गरेर लेख्नु होला। सेम यही चाहिँ नलेख्नु होला। अझ योभन्दा अझ राम्रो लेख्ने प्रयास गर्नु होला। And I can do without any mistake. त्यो भयो है। अब यहाँ 1000 क्यारेक्टरसम्म लेख्न सकिन्छ। अब अहिले हामीले चाहिँ यति लेखे हुन्छ। र यहाँ भेरिफिकेसन रिक्वायर भनेको छ। अब यसरी हाम्रो यसले चाहिँ मेल गरेको हुन्छ, त्यो मेलबाट चाहिँ तपाईहरुले त्यसमा क्लिक गरेर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अब यसले भेरिफिकेसन भनिरहेछ। अब एड पोर्टफोलियो आइटम भन्छ, यहाँ क्लिक गर्नुहोस्। जस्तो इमेज भयो नि, अब टाइटलमा data entry work भन्दा यसरी आउँछ। अनि अब यो पोर्टफोलियो आइटम डिस्क्रिप्सन भन्छ, यसमा चाहिँ तपाईहरुले डाटा एन्ट्री लेख्नुभयो माथि, त्यसपछि तल चाहिँ अब यहाँ लेखिदिनुहोस् जस्तो त्यसलाई मिल्ने खाले, जस्तो I am professional हैन, professional data entry expert, अनि त्यसपछि I can complete the task within target time frame I am a very होइन truthful person। यति लेखिसकेपछि तपाईँले चाहिँ एउटा इमेज चाहिँ अपलोड गरिदिनुहोस्। जस्तो मैले यहाँ पहिले डाउनलोड गरेर राखेको छु, त्यसलाई म अपलोड गरिदिन्छु। यो भयो, यसमा चाहिँ मैले ओपन गरेर यसलाई अपलोड गरिदिएँ। माथि इमेजमा चाहिँ आफ्नो इमेज पनि राख्नु होला यो प्रोफाइल इमेजमा। त्यसै गरी अब यो हाम्रो प्रोफाइल सेभ भयो। अब यहाँ के भन्यो भने भेरिफिकेसन रिक्वायर भन्यो, तपाईँले चाहिँ मेल खोल्नु पर्यो है, मेल खोल्नुहोस्, भेरिफाई your email भन्छ, यसमा क्लिक गर्नुहोस्। Success, your email address is now verified भन्यो। त्यसपछि तपाईँ यसलाई स्किप गरिदिनुहोस्। यो चाहिँ यस्तो आइरहन्छ, यसमा क्लिक नगर्नु होला। हामी फ्रिल्यान्सरको साइट खुल्दैछ, हेर्नुहोस्। यसरी भेरिफिकेसन भइसकेपछि, प्रोफाइल अपडेट गरिसकेपछि, र यहाँ मैले चाहिँ पिक्चर राखेको छैन, यसमा तपाईँहरूले पिक्चर राख्न सक्नुहुन्छ, आफ्नो फोटो राख्न सक्नुहुन्छ। र यसरी हाम्रो चाहिँ जब लिस्ट आइसक्यो। हेर्नुहोस्, यसरी जब लिस्ट आउँछ। र तपाईँहरूले खोज्दाखेरि चाहिँ कसरी खोज्ने भनेपछि यो my project भन्नेमा क्लिक गर्नुभयो भने यो आउँछ, नत्र यत्तिकै अपडेट पनि दिइरहन्छ, त्यो अपडेटबाट क्लिक गरेर आफूले बिड गरे पनि हुन्छ। जस्तो अब डाटा एन्ट्री एक्सपर्ट भनेर यहीँ मागिरहेछ, I need you to fill in a spreadsheet with data भन्यो। तपाईँले यसरी हेर्नुहोस् यहाँ होइन, तपाईँहरूलाई कुन चाहिँ इजी लाग्छ र गिभन टाइम फ्रेमभित्र तपाईँहरूले दिन सक्ने काम र गर्न सक्ने काम मात्रै सिलेक्ट गर्नु होला, नत्र भने हाम्रो समयको बर्बाद मात्रै हुन्छ। अब यसरी हेर्नुहोस्, यहाँ लिस्टिङ भइरहेछ। यी सबै डाटा एन्ट्रीका कामहरू हुन्, किनभने हामीले हाम्रो प्रोफाइल डाटा एन्ट्री एक्सपर्टको रूपमा बनाएको छौँ, त्यही भएर यस्तो डाटा एन्ट्रीको कामहरू तपाईँहरूलाई यसरी देखाउँछ। ए टाइपिङ डाटा एन्ट्री भनेर आयो, this is online typing and data entry job भनेर आयो। जस्तै यसैलाई तपाईँले हेर्न बिड गर्न सक्नुहुन्छ। यो कति छ भनेपछि 10 देखि 30 डलरसम्मको छ र यो भर्खरै लिस्ट भएको यसमा 47 मिनट पहिले हो। जस्तो यसैलाई तपाईँले क्लिक गर्नुहोस् यहाँ। अब यसलाई बिड गर्नु पर्यो, अथवा बिड भनेको एप्लाई गर्ने हो। जब त्यो अनलाइन जबको लागि, डाटा इन्ट्री जबको लागि एप्लाई गर्ने हो।
जस्तो आज बिटको बारेमा सिकाउन गइरहेको छु। जस्तो अब सबै आफ्नो प्रोफाइल कम्प्लिट गरिसक्नुभयो र लगइन गरेर तपाईँले अब काम खोज्न लाग्नुभयो freelancer.com भने यसरी आफ्नो वेबसाइट, आफ्नो जुन पेज हुन्छ तपाईँको प्रोफाइल पेज, त्यसमा तपाईँको यसरी आउँछ। त्यहाँ आएको जस्तो I need a data entry operator भनेर आयो। अब यसैमा हामीले भर्खरै 5 मिनट अगाडि मात्रै यो जब चाहिँ लिस्ट यसमा चाहिँ यो freelancer.com राखेको हो र यसमा हामीले जस्तो बिड गर्नु पर्यो, I need data entry operator, यसमा क्लिक गर्नुहोस्। यो चाहिँ तपाईँको सबै प्रोफाइल कम्प्लिट गर्नु होला, त्यहाँ हेरेर मैले तपाईँलाई देखाइदिएको छु त्यो अनुसार। अब यहाँ तपाईँहरूले डिटेल हेर्न सक्नुहुन्छ। I have a work for data entry operator word typing job भनेर यसरी प्रोजेक्ट डिटेल्स भनेर हाल्यो। यो चाहिँ तपाईँको आवरली 15 देखि 25 US dollar छ। यो युनाइटेड स्टेटबाट लिस्ट भएको प्रोजेक्ट हो। र यसरी यहाँ तल आउनुहोस् अनि स्किल रिक्वायर भनेर हामीले डाटा इन्ट्री गऱ्यौँ, त्यही भएर यो आफै आइहाल्छ। अनि यहाँ हेर्नुहोस्, यसमा अब आवरली बिड डिटेल्स भन्ने आयो, आवरली रेट्स छ, अनि विकली लिमिटेड टाइम चाहिँ 40 घन्टा गर्नु पाउँछ हप्तामा। अनि यहाँ तपाईँले सबभन्दा ख्याल गर्ने कुरो चाहिँ के हो भने जस्तो अब बिड गर्दाखेरि यो आवरली रेट्स हुन्छ नि, जस एभरेज बिड चाहिँ 18 USD छ। एभरेज चाहिँ कसैले हालेछ भने एभरेज चाहिँ 18 छ, त्यही भएर तपाईँले त्यो बढी पनि राख्नुहुन्न र कम पनि राख्नुहुन्न, ठिक्क राख्नुभयो भने उनीहरूले पत्याएर काम दिन सक्छ। त्यही भएर मैले यहाँ यो कतिदेखि सुरु छ, 15देखि छ भनेपछि हामीले मिनिमममै राखौँ न, मिनिममबाट गरिदिउँ, 15 भयो होइन। अब त्यो रेट लेखिसकेपछि यहाँ टाइम लिमिट 40 आवर्स विकली लेखेको हुन्छ, नभए अब कतिमा सक्नुहुन्छ कतिमा गर्नुहुन्छ त्यो चाहिँ यो आवरली काम भएको हुनाले यस्तो राख्दा केही फरक पर्दैन, नत्र दिन लेखेकोमा चाहिँ यहाँ चाहिँ यति दिनमा मैले सिद्धाउँछु भनेर लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ अब यो डिस्क्राइब यो प्रपोजल भन्ने हुन्छ, यसमा चाहिँ लेख्दाखेरि आफ्नो त्यही प्रोफेसन रिलेटेड लेख्ने। जस्तो अब हामी डाटा एन्ट्री को लागि काम गर्ने भएको हुनाले जस्तो लेख्नुहोस् तपाईँले कि I am professional data entry expert होइन, अनि I can complete the project. अब त्यो प्रोजेक्ट हो नि त, त्यो टाइपिङ प्रोजेक्ट हो, त्यो भएर प्रोजेक्ट लेख्नुहोस्, project within target time frame I am a honest person. यसरी तपाईँले लेख्न सक्नुहुन्छ, बिडमा लेख्न सक्नुहुन्छ, अनि अरू बढाएर पनि लेख्न सक्नुहुन्छ। यो काम मलाई दिनुभयो भने म तपाईँको काम यसरी गरिदिन्छु भनेर आफूले चाहिँ डिस्क्राइब गर्ने हो। जस्तो एप्लिकेसन लेख्ने हो, मैले नर्मली लेखिदिएको छु, यसरी लेख्नु होला र सेम यही चाहिँ नलेख्नु होला, फरक पारेर लेख्नु होला। त्यति गरिसकेपछि उनीहरूले सबै जसले बिड गरिरहेको हुन्छ त्यो बिडको ऱ्याङ्क हेरेर अनि हामीलाई चाहिँ उनीहरूले इमेल मार्फत कन्ट्याक्ट गरेर काम दिन्छ र त्यो काम गरिसकेपछि तपाईँको पेमेन्ट चाहिँ फ्रिलान्सर उसमा चाहिँ जम्मा हुन्छ र तपाईँले चाहिँ रिक्वेस्ट गरेर आफूलाई केबाट सजिलो हुन्छ त्यही अनुसार तपाईँले चाहिँ पेमेन्ट लिन सक्नुहुन्छ। र यसमा कतिपय फ्रड खालका इम्प्लोयर पनि हुन्छन् जसले चाहिँ
तपाईलाई मेल गरेर तेरो सेक्युरिटीको लागि यति पैसा जम्मा गर भनेर भन्छ भने त्यस्ता काम चाहिँ इग्नोर गरिदिनु होला। तिनीहरू चाहिँ फटाइ गर्नुको लागि कतिपयले यसमा चाहिँ कामहरू हालेर मान्छेलाई ठग्नको लागि पनि आएका हुन्छन् र त्यसबाट होसियार हुनुहोला। त्यस्ता फ्रड गर्नेसँग होसियार बन्दै तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। यसबाट काम गरेर तपाईँले फुर्सदको समयमा अतिरिक्त आम्दानी गर्न सक्नुहुन्छ। र यति लेखिसकेपछि तपाईँहरूले चाहिँ यो केही नहेर्नु होला। जस्तो अपग्रेड यिनीहरू छ नि, यो चाहिँ अब यो freelancer.com ले आफूलाई आफ्नो चाहिँ इन्कम जेनेरेटको लागि यस्तो लेखेको हुन्छ र हामीले चाहिँ फ्रीमा काम गर्ने हो। त्यही भएर यस्तो यो यिनीहरूमा चाहिँ टिक नलाउनु होला, स्पोन्सर गर्नु परेन। तपाईँले जस्ट बिड गर्नुहोस्, बिड गरेर काम आउँछ, आयो भने गर्ने, आएन भने यस्तै ट्राई गर्दै जाने। तपाईँले चाहिँ ट्राई गर्दै जानुहोस्, एक दिन तपाईँलाई अवश्य काम मिल्छ र त्यो कामबाट आम्दानी गरिसकेपछि मात्र यस्तो तिर्ने भए तिर्नु होला, नत्र फ्रीमा पनि काम हुन्छ। यसलाई चाहिँ केही टिकहरू नलाउनु होला र यसलाई हामीले सोझै प्लेस बिड गरिदिउँ। प्लेस बिड गरिदिएपछि तपाईँको चाहिँ यसरी आउँछ, हेर्नुहोस् है। अब यसमा यति बिड गरिसक्यो, 114 जनाले यसमा एप्लाई गरिसक्यो र हामीले पनि गऱ्यौँ र हामीलाई उसले चाहिँ पत्याएर काम दिन सक्छ। जस्तो अब यसरी आउँछ, यसरी बिड यसरी यहाँ आउँछ हैन। बिडमा चाहिँ तपाईँले अलिक बढाएर है जब एप्लिकेसन जस्तो पनि लेख्न सक्नुहुन्छ। मैले यो तपाईँहरूलाई चाहिँ एउटा उदाहरणको लागि यस्तो लेखिदिएको छु हैन। यस्तै नलेख्नु होला, अलि योभन्दा राम्रो लेख्नुभयो भने अझ राम्रो। अनि यसरी बिड हुन्छ र बिड भइसकेपछि यसरी लिस्टेड हुन्छ र कसले बिड गर्यो भन्ने कुरा पनि यहाँ यसरी आउँछ, हेर्नुहोस् है हैन। यसरी कसले बिड गरेको छ यसरी आउँछ र बिड कसरी लेख्ने भन्ने कुरा यसबाट पनि तपाईँले हेर्नु होला हैन। यसरी हुन्छ। र यति भइसकेपछि तपाईँले काम पाउनुभयो भने तपाईँहरूको चाहिँ उसमा पैसा चाहिँ यहाँ यसमा क्लिक गर्नुहोला। अनि यहाँ विथड्र फन्ड भन्ने हुन्छ नि, यसमा चाहिँ आउँछ कि तपाईँको काम गरेको पैसा यसमा जम्मा हुन्छ। अनि यहाँ विथड्र फन्डमा क्लिक गर्नुहोला। विथड्र फन्डमा क्लिक गरिसकेपछि यसरी तपाईँको विथड्र रिक्वेस्ट आउँछ। अनि यसमा चाहिँ तपाईँले आफ्नो ब्यालेन्स कति भएको छ यसबाट हेरेर तपाईँले चाहिँ पैसा आफ्नो खातामा, आफ्नो ब्याङ्क खातामा जम्मा गर्न सक्नुहुन्छ। यसरी एक्सप्रेस विथड्र पनि हुन्छ, पेपलबाट पनि हुन्छ, स्किलबाट पनि हुन्छ, वायर ट्रान्सफर पनि हुन्छ है। यसरी चाहिँ तपाईहरुले काम गर्न सक्नुहुन्छ। र यस्ता अनलाइन जब सम्बन्धी विभिन्न नयाँ नयाँ खालका जानकारी, नयाँ नयाँ साइटहरूको बारेमा तपाईहरुलाई मैले जानकारी दिँदै जानेछु। कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।